लिफ्ट प्राइभेट लिफ्ट छ थियो भनेर सुन्दै आएको हो रहेछ, तर किनकि ऊ नियति बसो, नियत राम्रो नभएको मान्छे हो, त्यसले गर्दाखेरि एकदमै गलत मान्छे हो। यस्ता मान्छेलाई त्यही भएर मैले बारम्बार भन्दैछु, राजसभामा रविको खुट्टा ढोक्नुलाई एउटा लाचार भएर एउटा चाहिँ राजसभामा आएर चाहिँ उम्मेदवार उठेको छ होइन। को को चाहिँ त्यो लिफ्टमा चढेको तपाईँले प्रुफ देखाउनु नि त। त्यसो भने को चढ्यो ल भन्नु न।
होइन, अब प्रुफ त अब त्यहाँ छ, चढ्ने त उनको
के तपाईँ बालेनको सपोर्ट गर्यो भन्दैमा, गर्ने भन्दैमा त्यो उहाँको चाहिँ राम्रो पोइन्ट नभन्नु न होइन।
होइन, बालेन यस्तो हो होइन, राम्रो भनेर राम्रो नराम्रो भन्नु खोजेको होइन।
तपाईँले अरू पनि चढ्यो भन्नुहुन्छ, कतिखेर को चढ्यो मलाई प्रुफ देखाउनु न होइन।
होइन, अब कतिखेर को चढ्यो भन्ने कुरा त सबैले चढ्न
कसले रोजगार दियो? बालेनले?
बालेनले गरेको त रोजगारी दिने, प्रशिक्षण दिने, तालिम दिने, सबै कुरा गरेको छ, आवास दिने, सब कुरो गरेको छ त।
कहाँ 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 वाहियात वाहियात देखावटी त्यो रोजगारको कुरा गर्नु यार।
प्रधानमन्त्रीको लोमा 5 वर्षसम्म।
त्यति पनि त्यो सामान्य गोपाल सर, तपाईँ त्यो भनेको एउटा देखाउने डाँडा रे चपाउने अर्कै हुन्छ भने जस्तो हो क्या।
तालिम शुद्ध दिएर रोजगारीको लागि।
किनकि तपाईँको एउटा सिप मुलुक भनेर एउटा खोलेको त्यो त सयमा सय गुणामा एक गुणा पनि होइन क्या। त्यो बाल्नेले यसरी लोप्छ, यसरी यसरी लोप्छ भने सम्झाउनुहोस् त।
सुन्नु न, म उहाँलाई सम्झाउँछु।
होइन, बालेन शाहलाई अहिले तपाईँहरूले जसरी प्रहार गर्नुभएको छ, उहाँले भन्नुभयो नि चुनावी माहौलको बेला चुनावमा यसरी नहेपौँ न, यो चाहिँ बालेनलाई फसाउनको लागि गरेको षड्यन्त्र, राजसभालाई फसाउने षड्यन्त्र जस्तो उहाँले भन्नुभयो।
तपाईँको बालेनले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। म पनि बुढो भएँ, तपाईँहरूकै हातमा छ देश कस्तो बनाउने प्यारा भाइ बहिनीहरू भनेर स्ट्याटस लेख्ने जेनजी भाइ बहिनीहरू भनेर तपाईँको हार्दिक श्रद्धाञ्जली नदिने फेसबुकमा। सुन्नु, एक शब्द रोडका
बालेन भनेको काठमाडौँको राजा हो, उनले आफ्नो व्यक्तिगत सुरक्षाको लागि अपनाउनु लिफ्ट आफ्नो प्राइभेट बनाउनु ठिकै त हो नि,
एक शब्द नबोल्ने बालेन पहिला
राजा कुन आधारमा तपाईँले राजा बन्नुभयो?
यसो भयो,
फेरि
मिडियासँग थुरु
तपाईँले भनेको कुरामा म पनि खण्डन गरेँ एउटा कुरा।
बकम फुस्से कुरा नगर्नु है। के हो राजा? तपाईँको लागि राजा होला, हाम्रो लागि त झारपात हो, झारपात
तर एउटा कुरा के भने
होइन?
कुरा गर्नुभयो, झारपात
काकाले भने हो,
काठमाडौँ महानगर हाँकेको व्यक्ति हो नि त
हो।
बालेन्द्र शाह राजा चाहिँ
त्यत्रो
काठमाडौँ महानगर।
होइन, महानगरको एउटा तपाईँको मेयर चाहिँ हो।
राजनीति गरेर
र पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुँदा बनाएको प्राइभेट लिफ्ट आम सर्वसाधारण जनताको लागि खुल्ला गरिएको भन्ने समाचार सार्वजनिक भएको छ। बालेन्द्र शाह यति बेला झापामा सुकुम्बासी बस्तीमा छिर्नु र यता उनकै लागि बनाएको प्राइभेट लिफ्ट आम सर्वसाधारणको लागि खुल्ला हुनु, यो संयोगले मिलेको हो।
खै यथार्थ भन्नुपर्दाखेरि मैले बारम्बार भन्दै आइरहेको बालेन शाहको चाहिँ बारेमा होइन। अहिले भर्खर उसको चाहिँ पोल खोल्दैछ भनौँ न, एक हिसाबले। सुन्नु त पहिल्यैदेखि छ भन्ने कुरा चाहिँ सुनिरहेको अवस्था। अहिले लाइभ सुन्नु पर्दाखेरि चाहिँ अचम्म परिरहेछ क्या। त्यसले गर्दाखेरि त्यो एकदमै नियति बस, नियत नराम्रो, नियत नभएको मान्छे हो होइन। त्यसले गर्दाखेरि अब प्राइभेट लिफ्ट छ भनेर सुनेको थियो पहिल्यैदेखि रहेछ आखिर, किनकि त्यस्ता मान्छेलाई चुनेर मेयर बनाउनु भनेको काठमाडौँवासी एकदम बेकुब हो होइन, बुझिएन कस्तो मान्छे भन्ने।
भनेपछि यो अहिले चुनावको ताका यसरी सार्वजनिक गर्नलाई पनि त बालेन्द्र शाहमाथिको प्रभाव प्रहार हुन सक्छ नि त।
त्यो एकाएक उसको जुन छ नि, एक त पहिल्यैदेखि भन्दै आइराखेको म होइन, एक त जेनजीको एउटा विश्वास एउटा प्रतिनिधित्व नगरेर आफ्नो विश्वासका मतहरू एकदम घट्दै आइरहेको अवस्था हो। त्यसमाथि पनि झापामा गएर लखेटिएका, त्यसमाथि पनि पश्चिममा गएर बिचरा उसको चुनावको प्रचारमा लाग्दाखेरि चाहिँ एउटा पत्रकारको के भन्छ अल्पायुमै निधन भयो। त्यस बावजुद पनि हिजो आज उसको लिफ्ट प्राइभेट लिफ्ट छ थियो भनेर सुन्दै आएको हो रहेछ, तर किनकि ऊ नियति बसो, नियत राम्रो नभएको मान्छे हो, त्यसले गर्दाखेरि एकदमै गलत मान्छे हो। यस्ता मान्छेलाई त्यही भएर मैले बारम्बार भन्दैछु, राजसभामा रविको खुट्टा ढोक्नुलाई एउटा लाचार भएर एउटा चाहिँ राजसभामा आएर चाहिँ उम्मेदवार उठेको छ होइन। त्यसले गर्दाखेरि त्यो मान्छेले कालै मान्छे, कालै चस्मा, कालै मन भएको एउटा कोठीमा, कालो कोठीमा बसेर चाहिँ एउटा बनाउने एउटा भिजन बनाउँछ, त्यस्ता मान्छेले देश बनाउँछ होइन।
होइन, आफ्नो सुरक्षाको लागि
त्यो उसको प्राइभेट लिफ्ट कारण चाहिँ किनकि उसको गोप्य कुरा गर्नुको निमित्त साथीभाइहरू बोलाउने, त्यो लिफ्टमा र चढाउने, आफू चढ्ने प्राइभेसीहरू होला। जहाँसम्म लाग्छ उसको प्राइभेसीमा केटी पनि राखेको हुनसक्छ। मैले चाहिँ त्यो चाहिँ एनालाइज गरेको छु क्या, हुनसक्छ।
होइन, राजसभाको उम्मेदवारमाथि यसरी गम्भीर आरोप नलगाउनुहोस् है।
यसो भयो, हाम्रो काकाले पनि यसो के भने काकाको नि अहिले कहिलेकाहीँ अलिक ख्याली मजा गर्ने बानी छ कि उका काकाको।
रासुपारे होइन,
अब बिचरा यो चुनाव उहाँले मजाक गरेको मात्रै हो।
मजाक होइन, मजाक होइन सर, गोपाल सर, मजाक होइन, मजाक होइन, मैले यथार्थ बोलिरहेको छु, तपाईँ अन्यथा नसोच्नु मलाई।
अब बोल्नको उहाँले घरको कुरा भन्न खोजे हो, कहिलेकाहीँ अब अलिकति यस्तै पर्न नि गयो।
मैले
तर बालेन्द्र शाहले त्यो एउटा प्राइभेट लिफ्टको चाहिँ उद्घाटन गर्दा नयाँ नयाँ छँदाखेरि मात्रै भनिएको हो। अहिले यो कुरालाई चाहिँ किन भन्दाखेरि उहाँले मेरो प्राइभेट हो, कोही पनि चढ्न पाउनु हुँदैन पनि भनेको थिएन, त्यसलाई अलिकति खुला गरिएको थिएन। अहिले यही मौका पारेर खुला गरेर सबैले चढ्नको लागि लिफ्ट हाले हो, बालेन्द्र शाहको लागि मात्रै होइन। हाम्रो काकाको पनि कहिलेकाहीँ यसो ठट्टा गर्ने बानीले गर्दाखेरि हो बालेन्द्र शाहलाई यसो भन्नुभएको हो।
होइन होइन, तपाईँ अरू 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 सर्वसाधारण पनि चढ्यो भनेर भन्नुहुन्छ, तपाईँसँग प्रुफ को को होइन, को को चाहिँ त्यो लिफ्टमा चढेको तपाईँले प्रुफ देखाउनु नि त।
तर होइन, सर्वसाधारणले पनि चढ्न पाउनुपर्छ
त्यसो भने को चढ्यो ल भन्नु न।
होइन। अब प्रुफ त अब त्यहाँ छ, चढ्ने जतिको पनि
के तपाईँ बालेनको सपोर्ट गर्यो भन्दैमा, गर्ने भन्दैमा त्यो उहाँको चाहिँ राम्रो पोइन्ट नभन्नु न, होइन?
होइन। बालेन हो होइन, राम्रो भनेर राम्रो नराम्रो भन्नु खोजेको होइन।
तपाईँले अरू पनि चढ्यो भन्नुहुन्छ, कतिखेर को चढ्यो मलाई प्रुफ देखाउनु न, होइन?
होइन, अब कतिखेर चढ्नु भन्ने कुरा त सबैले चढ्नलाई बनाएको हो, त्यो उहाँलाई मात्र बनाएर उहाँको घरको मात्रै होइन नि, त्यो त महानगरको सम्पत्ति भएको हुनाले सर्वसाधारण सबैको हो, उहाँले मात्रै होइन। अब यदि हामीले यसो चुनावी अब यस्तो माहौलमा चाहिँ यस्तो आरोप प्रत्यारोप अहिले लगाइदिन हुन्न होइन।
हो
हाम्रो काकालाई पनि चित्त नबुझिया कुरा केही हुन सक्ला, तर यसलाई अहिले कहिलेकाहीँ ख्याली मजामा पनि मैले यसो संज्ञा दिन खोजेको काका
हो त तपाईँले चित्त नबुझेको होला भन्नु सक्नुहुन्छ, एकदम राइट हो।
हो हो हो।
किनकि पहिलोचोटि चुनाव जितेर मेयर भएको बेला म पनि बालेनको सपोर्टर हो, खुट्टा ढोक्ने मान्छे नै, एउटा के भन्छ न्युज एउटा मान्छे मनुष्य भएर एउटा चाहिँ ढोगेको मान्छे।
मैले पनि पहिला मान्थेँ, हो। हुक्का काकाले भनेको कुरो ठिक हो एकदमै। मैले पनि बालेनलाई पहिला एकदम धेरै मानेको, सम्मान गरेको, तर पछि तपाईँको 76 जनाको मृत्यु भयो हाम्रो नेपाली दाजुभाइको। तपाईँको जेनजी भनेर तपाईँको
फेरि तपाईँ त चुप लाग्नु, तपाईँ चुप लाग्नु, हामी कुरा गर्दा गर्दा तपाईँ फेरि एक्कासी किन आउने?
दुईजनाको बिचमा तपाईँ नआउनु न, किन बिचमा आउनु भयो?
होइन,
बिचमा किन आउने?
यहाँ कुराकानी आयो नि त तपाईँको।
होइन। आउनुको कारण के भने उहाँ पनि सपोर्ट गर्न होइन, उका काका एक्लै पर्नुभयो भनेर उहाँ
अनि कहाँ हामीलाई डिसिजन दिनु न, तपाईँ एक्कासी के म हुँ भनेर छाती फुलाएर आएको?
हजुर,
सपोर्टमा आउनुभएको हो।
वायर वायर वायर
किनभने उहाँकै अब मलाई अब मैले सपोर्ट गरेँ भनेर उहाँलाई पनि चित्त दुखेको हो होइन।
हाम्रो विशेष सर लाग्दाखेरि तपाईँ किन
जे पनि तपाईँको बालेन शाहले स्ट्याटस नहालुन्जेलसम्म हामी नेपाली जनतालाई जेनजी भने थाहा थिएन।
किनभने रूपक बाँसुरीलाई पनि
उकासे उकासे प्यारा भाइ बहिनीहरू, यो देश कस्तो बनाउने हो अब तपाईँहरूकै हातमा छ।
निष्पक्ष तरिकाले हामीले कुरा गर्दा यो के भन्छ आयो वायर चिया खानु भने चिया खानु पनि दिएन यार,
म पनि जान्थेँ बुढो भई, सुन्नु न, म पनि जान्थेँ।
खानु खानु खानु,
अनि म पनि दाजु
ओहो त्यहाँले मुखै पनि
तातो न तातो चिया रहेछ यार, मान्छे यार खतरमा
तेरी उहाँले हल्लाइदिएर बोकेको यो हतार गरेर किन आएको
होइन,
वायर कुरा
यहाँ बोक्यो
चिया खान
यहाँ काका सुन्नु न, सुन्नुपर्छ।
वायर
तपाईँ जस्तो बुढाहरू मान्छे सबै नबुझ्ने मान्छे सबै बुझ्नुपर्छ।
ल के त भन्न फुटेन, ल फुटेको भए साथीहरू आउनु हुन्थेन काकी।
धन्न फुटेन छ यार, यत्रो नम्बर वान क्वालिटी रहेछ यार।
तेरी
देश कस्तो बनाउने तपाईँहरूको हातमा
होइन
अब यो गिलास फुटेन,
छ भन्ने
यो र के भन्छ यो र के उसले बाल बाल गीत होइन यो
यो गिलास फुटेन, यो भने अब बालेन शाहको जितको ऊ हो।
यो जितकै संख्या हो यो।
अशुभ बालेन
के भन्नु होला नि, यो
संज्ञा चाहिँ त्यस्तै।
शाहले त्यो घन्टी हल्लाउँदा हल्लाउँदा घन्टी चुट्यो नि, त्यसै गरी मेरो चिया खस्यो भुइँमा यार।
काकाले खाएको चिया बोकेको चिया तपाईँको यो कप फुटेको भए बालेन शाहको खोज्याइ हुन्थेन।
यस्ता यार
यसले यो अहिले कप चाहिँ सबै जिम्दै भएको हुनाले अब अर्को कुरा आउला
वायर बुढो मान्छे हेरेर फेरि हेर्न सपोर्ट।
त्यसो भने हो कि सबैलाई थाहै थाहा छैन
ल।
अब तपाईँहरू कुरा गर्नु चाहिँ म चाहिँ कुरा गरिनँ।
देश कस्तो अवस्थामा छ।
हामी एउटा निष्पक्ष तरिकाले कुरा गर्दाखेरि एक्कासी आयो, उहाँको कुरा सुन्नुहोस्।
तपाईँले काका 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 सुन्नु सुन्नु
अब
उहाँ एकासी
सुन्नु सुन्नु,
उहाँको होइन,
आउनुभयो,
यहाँ सुन्नु न,
होइन
उहाँले पनि
तपाईँलाई चाहिँ बालेन शाह कस्तो लाग्छ, के लाग्छ?
मैले भन्दै थिएँ नि पहिला सुरुमा चाहिँ राम्रै मान्छे, म ढोगेको मान्छे हो र एकदम आशा थियो, भरोसा थियो। म जुन दिन चाहिँ जेनजीको आन्दोलन भयो नि, त्यसपछि उनले चाहिँ के प्रतिनिधित्व नगरेर नउभिएको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ विभिन्न विध्वंस मच्यो होइन, ज्यानधनको क्षति भयो। त्यो कुराले चाहिँ एकदम आपत्तिजनक भएको। त्यसपछि चाहिँ मेरो नजरबाट गिरेको, त्यही बारम्बार मैले अझै सुध्रिन चाहन्छ, सुध्रिनुहोस् अनि कसरी हुन्छ, विश्वासको मत एउटा भट्टिसक्यो, अनि फेरि विश्वासको मत पाउनुलाई के गर्नुपर्छ तपाईँले त्यो याद गर्नु होला भनेको।
अहिले त सुन्नु न, बालेनले त अहिले बालेनले त 1 करोड लिफ्ट चढिरहेको रहेछ नि, अहिले मात्र प्रत्यक्ष सबजना चढ्न पाउनु भनेर खुल्यो त।
त्यही त उहाँ गोपाल सरले अरू पनि चढ्दै थियो भन्नुहुन्छ, चढ्दै थियो
होइन नयाँ नयाँमा गर्दाखेरि उद्घाटन गर्दा उहाँले चढेको। अहिले यो किन भन्दाखेरि
त्यो त नयाँ नयाँ
भन्छ, को चाहिँ चढ्यो भने वायर
हो भएकोले सबको लागि यसो भएको होइन।
मुद्दै पऱ्यो भने त्यो हामीले के कुइया सुनेको, अहिले त साँच्चीकै हो रहेछ, थाहा
मन
होइन
भयो, थाहा भयो अहिले।
नपरेका मान्छेको सासै गनाउने कुरा गरेर होइन। अब किनभने सबै जनताको लागि नै खुलम खुला गर्ने योजना थियो, त्यो
त्यस्ता मान्छेले होइन
सुन्नु न दाजु, सुन्नु न, ल त्यसो भए सुन्नु न, जेनजीलाई
कुरा हो होइन। अब अहिले काकाले पनि तपाईँको समाचारमा आइसक्नुभयो, उसले गल्ती गरे पनि अहिलेको पालि चुनावमा चाहिँ उसलाई मैले आशीर्वाद दिएको छु।
बालेनले
हिजोको चाहिँ अलिअलि उसले गडबड गरे हुनाले मात्र मैले चित्त दुखाएको हुँ। राम्रो काम गर्यो भने म फेरि पनि उसँग खुसी नै छु, तर गल्तीको कुरा मात्रै मैले गरेँ भने काकाले भन्नुभयो
बालेन जस्तालाई तपाईँले आशीर्वाद दिने कस्तो मान्छे तपाईँ, कस्तो मान्छे होइन?
स्ट्याटस हामीलाई कन्ठै छ, स्ट्याटस कन्ठै छ काका, हो कि के भनेको थियो भने जेनजी भाइ बहिनीहरू सुन्नु न, सुन्नु न दाजु,
कसरी बालेन जस्तालाई आशीर्वाद दिने भनेपछि अरू मान्छेले कसरी उ गर्नुहुन्छ होला भन्नु त?
होइन
हामीलाई स्ट्याटस कन्ठै छ।
होइन, अब राम्रो चुनावमा प्रतिस्पर्धामा गएर राम्रो खालको भिजन भएको
त्यस्ता मान्छेलाई आशीर्वाद दिने तपाईँलाई
यहाँ
मान्छे
म त
सुन्नु न,
युवाहरूले त दिनु पर्यो त,
तपाईँसँग त बोल्नै मन लागेन।
होइन?
म
मसँग नबोले पनि उसलाई आशीर्वाद दिनु पर्यो ल।
आशीर्वादसम्म दिएर अरूलाई अरू छैन, अरूलाई आशीर्वाद दिनु न, विभिन्न पार्टीका।
हामी तिनैजना मिलेर उसलाई आशीर्वाद दिउँ ल।
होइन, म काका सुन्नु, म सम्झाउँछु उहाँलाई, सुन्नु न काका, उहाँलाई म सम्झाउँछु क्या, सुन्नु न, म उहाँलाई सम्झाउँछु, उहाँलाई सम्झाउँछु।
म त कुनै हालमा दिँदैन, म त लोभ चाहिँ यसरी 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 आशीर्वाद तपाईँले दिनुहोस्, म बाल्नेले यसरी लोप्छ, यसरी यसरी लोप्छ। सम्झाउनुहोस् त।
होइन, बालेन शाहलाई अहिले तपाईँहरूले जसरी प्रहार गर्नुभएको छ, उहाँले भन्नुभयो नि चुनावी माहौलको बेला चुनावमा यसरी नहेपौँ न, यो चाहिँ बालेनलाई फसाउनको लागि गरेको षड्यन्त्र, राजसभालाई फसाउने षड्यन्त्र जस्तो उहाँले भन्नुभयो
तपाईँको बालेनले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म पनि बुढो भएँ, तपाईँहरूकै हातमा छ देश कस्तो बनाउने प्यारा भाइ बहिनीहरू भनेर स्ट्याटस लेख्ने जेनजी भाइ बहिनीहरू भनेर तपाईँको हार्दिक श्रद्धाञ्जली नदिने, फेसबुकमा आर्यघाटमा नजाने, अनि प्रधानमन्त्री बनाउँछु जेनजीले भन्दा पनि नबन्ने, अनि अहिले त यत्र खाना प्रधानमन्त्री पहिल्यै सुरुमा प्रधानमन्त्री बन्छु भनेर किन गएको त? बुढो भइसक्यो मान्छे होइन। अब त बालेनभन्दा हामी उम्र कि हामी गएको भए ठिक हुन्थ्यो, अथवा हामीभन्दा अझ सानो 25-26 वर्षको केटाहरूलाई प्रधानमन्त्री बनाउँछु भनेर साइन गरेर जानुपर्ने थियो नि त भने, हो कि
होइन? तपाईँ नगराउनु, उहाँहरू लिफ्टको विषयमा कुरा गरिरहनु भएको छ, बिचमा आउनु भएको छ तपाईँ, उहाँहरूलाई लिफ्टको विषयमा कुरा गर्नु, प्राइभेट लिफ्ट
लिफ्टमा पहिले मुद्दा पऱ्यो भने
उहाँले खुसीले नै आउनु भएको हो,
उहाँले नै स्पष्टीकरण, म चाहिन्न,
लिफ्टमा नि मुद्दै पऱ्यो।
उहाँले तितो मात्र पोख्या हो, मान्छे चाहिँ उहाँको मन चाहिँ राम्रै छ क्या, सफा छ, तितो चाहिँ पोख्या हो,
उहाँले नै स्पष्टीकरण दियोस् न। गर्नु म यो विषयमा म धेरै बोल्न चाहन्न, उहाँले नै
यो त
रूपकवासीले अन्यथा
स्पष्ट गर्नु सर।
राजा हैकम भन्दा
नराम्रो केही छैन
हाम्रो
बढी चर्को रहेछ नि त, अहिले त थाहा भयो नि त बल्ल ऊ
होइन।
राजा त
अहिले मेयर छोडिसकेपछि बल्ल त्यो खुला सर्वसाधारणलाई पनि लिफ्ट खुल्यो रे भनिसकेपछि हामीले थाहा पायौँ 100% भन्छ।
अब साधारण मान्छेले त्यो केही गर्नै नसक्ने अवस्था रह्यो नि होइन।
हामीले त्यो लिफ्ट पनि देख्न पाएको थियौँ, हल्ला मात्र सुनेको थियौँ मुद्दा पऱ्यो भनेर।
सबले अब आरोप प्रत्यारोप लाउने, त्यो पनि उ गर्ने, यता नि गर्ने, अब होला केही कुरा कमी कमजोरी मान्छे हुन सक्ला, अब यसले भोलि सुधारेर राम्रो गर्छ भने यसलाई राम्रै मान्नुपर्छ भन्नेतिर जाउँ न।
तर अब सुन्नु,
अब
होइन, बालेन भनेको काठमाडौँको राजा हो, उनले आफ्नो व्यक्तिगत सुरक्षाको लागि अपनाउनु लिफ्ट आफ्नो प्राइभेट बनाउनु ठिकै त हो नि
एक शब्द नबोल्ने बालेन, सुन्नु, एक शब्द रोडका एक शब्द नबोल्ने बालेन पहिला
राजा कुन आधारमा तपाईँले राजा बन्नुभयो?
हो
फेरि
मिडियासँग थुरु
तपाईँले भनेको कुरामा म पनि एउटा खण्डन गरेँ।
बकम फुसे कुरा नगर्नु है।
एउटा
के हो राजा? तपाईँको लागि राजा होला, हाम्रो लागि त झारपात हो, झारपात
तर एउटा कुरा के भने
होइन?
कुरा गर्नुभयो, झारपात
काकाले भनेको हो,
काठमाडौँ महानगर हाँकेको व्यक्ति हो नि त
हो।
बालेन्द्र शाह राजा चाहिँ
त्यत्रो
काठमाडौँ महानगर
होइन, महानगरको एउटा तपाईँको मेयर चाहिँ हो, तर राजा चाहिँ भन्न सुहाएन होइन।
त्यत्रो राजनीति गरेर भएन।
किनभने एउटा राजकीय स्वभाव चाहिँ हुन सक्ला, तर राजा नै चाहिँ होइन।
होइन? उहाँकै लिडमा थियो नि त काठमाडौँ।
एउटा राजाले गरेर खाने त्यो गाडामा तरकारी बेचेर फलफुल बेचेर बिहान के खाउँ बेलुका के खाउँ भन्ने धौ धौ गाह्रो पऱ्यो मान्छेलाई।
राजा जस्तोलाई त सर्वसाधारण चाहिँ भेट्नु पाउँथ्यो।
लहर्दै गर्दा महानगरको प्रहरीले लहर्दै गर्दा उनीहरूलाई काका सुन्नु, त्यो तिनीहरूलाई लहर्दै गर्दा उनीहरू लखेटिए, यिनीहरूले खान पाए कि पाएन भनेर बोल्यो।
हो नि, हो। सुन्नु न,
सबलाई प्रशिक्षण दिएर सबलाई उ गरेर रोजगारी दिएको छ, सबलाई काम दिएको छ, सबलाई उ गरेको छ। तपाईँहरू पनि त्यो भद्रगोलमाथि आगोमाथि आगो थप्ने काम नगर्नु न।
अहिले चाहिँ सुन्नु त, अहिले चाहिँ
कसले रोजगार दियो?
महानगर हराभरा त त्यही बालेन शाहले बनाएको हो।
कसले रोजगार दियो?
37 वर्ष त केही गरेको थिएन।
कसले रोजगार दियो? ल ल, कसले रोजगार दियो? बालेनले?
बालेनले गरेको त रोजगारी दिने, प्रशिक्षण दिने, तालिम दिने, सबै कुरा गरेको छ, आवास दिने, सब कुरो गरेको छ त।
कहाँ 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 वाहियात वाहियात देखावटी त्यो रोजगारको कुरा गर्नु यार, त्यति पनि
प्रधानमन्त्रीको लोभमा मेयरै छोडेर हिँडे 5 वर्ष
तालिम शुद्ध दिएर रोजगारीको लागि।
त्यो सामान्य गोपाल सर, तपाईँ त्यो भनेको एउटा देखाउने डाँडा रे चपाउने अर्कै हुन्छ भने जस्तो हो क्या। किनकि तपाईँको एउटा सिप मुलुक भनेर एउटा खोलेको त्यो त सयमा 100 गुणामा एक गुणा पनि होइन क्या। किनकि राजस्व कति उठ्यो? हामी व्यवसाय गर्ने मान्छे लाखौँ लाख राजस्व उठाउँथ्यो, बुझ्यो नि।
अनि व्यवसाय गर्ने भनेर दुर्गन्ध बनाउन त पाइएन नि।
र तपाईँको विकासको नाममा विध्वंस कति मचायो होइन? त्यत्रो रोडहरू चिल्ला थिए, पिरा थिए होइन, त्यही माथि भट्काउँदै गर्ने किन आवश्यक थियो होइन?
ल बोल्दै
अहिले तपाईँको असमिति तपाईँ चोकमा पनि खोलिरहेको पाइन्छ।
त्यहाँको इँटाहरू तपाईँको ब्लकहरू कहाँ गयो?
त्यसको
कहाँ गयो?
कहाँ गयो भने तपाईँ थोत्रो सडक गर्नुहुन्छ, रोड पार्किङ गरेको त्यस्तो तेरी तेरी
कहाँ गयो? तपाईँ के विकास गर्यो? म त थुक्छु क्या, त्यस्तालाई म थुक्छु क्या।
एउटा किन हामीले त आशीर्वाद दिनुपर्छ, राम्रो काम गरेको होइन।
त्यो विकास गरेको त्यसलाई भन्छ विकास भन्छ, त्यसलाई विकास भन्दैन, त्यसलाई विनाश हो, विनाश हो।
यस्तो दुर्गन्ध सडकमा ल्याउँदाखेरि होइन।
याद गर्नुहोस्, विभिन्न त्यो रोजीरोटी गरेका मकै पोलेर चाहिँ पात पोलेका
तपाईँहरूको चाहिँ महानगरलाई अलिकति राम्रो एउटा सुगन्ध स्वच्छ हराभरा बनाऊ।
म छुटाउन पर्यो, 5 जना
होइन,
तपाईँको यो
बोल्नुहोस्।
विकास गर्यो भन्दैछ क्या गोपाल सरले।
रूपकवासीले पनि बिच आएर केही खैला बेला गर्न आएको हो, अन्य कुरो मैले केही बुझिनँ।
विकास विकास के विकास यार, के विकास?
राम्रो गर्न पनि नहुने तपाईँहरूलाई
म त
ल ल
के हो यो?
मान्दै मान्दिनँ, म मान्दै मान्दिनँ, मान्दै मान्दै
जेसुकै भन्नुहोस्, जेसुकै भन्नुहोस्,
5वटा
मान्दै मान्दिनँ, मान्दै मान्दिनँ है,
मान्नुहोस् नमान्नुहोस्, यो पालि चाहिँ बालेन्द्र शाहलाई आशीर्वाद दिनुपर्छ।
एमाले र केपी ओलीलाई करार
ल जानु
होइन।
मात्र राम्रो हुन्छ भने, एमाले र केपी ओलीलाई मात्र करार राम्रो हुन्छ?
ल, कराएर राम्रो हुन्छ भनेको छैन, गराएर राम्रो हुन्छ, गराउन काम। अब
व्यक्तितिर नजाउँ न, व्यक्ति पार्टीतिर जाउँ।
5वटा राम्रो काम भनिदिनु त।
पार्टीतिर नजानु।
पार्टीभित्रको मान्छे पनि राम्रो उम्मेदवार छन् क्या, राम्रो मान्छेहरू छन्, त्यसरी गर्नु।
ल मैले चाहिँ अरू कुरा जतिसुकै काका रिसायो बाँसुरी रिसायो नि, यो पटक चाहिँ बालेन्द्र शाहलाई रिसको झोकायो भने आशीर्वाद दिउँ, यही भन्छु म। ल
तपाईँ के
नभाग्नु न तपाईँ, नभाग्नु न यार।
म त्यति नै हो मैले भन्ने।
तपाईँ यत्रो बुढा मान्छे भइसकेर के हो यार, राम्रो मान्छे चिन्दो रहेनछ यो गोपाल सरले। यो बुढेसकाल लागेर ग्याट भाइ नभाग्नु न, नभाग्नु, यहाँ आउनु मसँग प्रति
खसी चिन्दैन, मान्छे चिन्दैन
हेर्नुहोस्, मैले चाहिँ के
यहाँ आउनु, प्रतिवाद गर्नुहोस् क्या, आउनुहोस् भनेको, आउनुहोस् मसँग, आउनु प्रतिवाद गर्नुहोस्। तपाईँ सक्नुहुन्न रहेछ क्या, सक्नुहुन्न रहेछ, सक्नुहुन्न रहेछ।
आउनुहोस्
किन
ल विकासको नाममा विकासको नाममा विनाश गरेको छ, के चाहिँ रोजगार खुलाउनु भयो?
तपाईँ पनि
ल ल ल भन्नुहोस् न, जाबो एउटा सिप गर्ने मैले सिकाउन सक्छु क्या,
त किन खोलाएन भने तपाईँले यति सानो सडक
अहिले अहिले झगडा भयो भने पुलिस आउन सक्दैन, अलिक सानो स्वरले बोल्नु क्या।
मैले सिकाउन सक्छु, त्यस्तो जाबो त मैले सिकाउन सक्छु त होइन।
अहिले पुलिस आउनु सक्दैन, सानो स्वरले बोल्नु क्या।
हो, पुलिस आयो भने हामीलाई केही भएन होइन,
पुलिस आयो सानो समस्या
झगडा गऱ्यो भने
लागेको कुरा हामीले गरे।
कुरा गर्नु केही फरक पर्दैन क्या।
किनभने फुटपाथदेखि लिएर सारा कुरा उसले राम्रै बनाएको हो, रोजगारीदेखि लिएर
पुलिस यो मान्छे पुलिस पनि डराउँदैछ, बोल्नु पनि यस्ता मान्छे के हो, उता जानु भने बेकारमा
यस्ता अब यो पुलिसहरूलाई डराउने मान्छे त पुरै त्यो उनै हो। पुलिससँग जसले
पुलिस आउनु सक्दैन।
पुलिस आउँदैछ डराउँदैछ, के तर
गल्ती गर्छ त्यो डराउने
होइन होइन, सुन्नु सुन्नु, होइन ठिक छ।
होइन
होइन, नत्र हामी डराउनु पर्दैन काका। ल अब अहिले मिलिजुली सबले अहिले पालि
भयो भयो, ल
होइन मैले तपाईँलाई
बहुमतले सफल होस् भन्यौँ, त्यही
तर सुन्नु,
होइन
आशीर्वाद दिउँ। ल अहिलेलाई भयो।
बालेनबाट देश बन्छ भन्ने चाहिँ, बालेनबाट देश बन्छ भन्ने चाहिँ हामी आशामा छैन।
हुँदै हुँदैन, उहाँले
म चाहिँ आशामा छैन, म चाहिँ आशामा छैन बालेनबाट देश बन्छ भन्ने
बेरोजगार
हस् हस् हस्।
कुरो। किन भन्नु न, तपाईँको 5 वर्ष मेयरको लागि लडेको मान्छे जिते, अलपत्र पारेर हिँडे प्रधानमन्त्रीको लोभमा। जेनजीले 6 महिनाको लागि तपाईँको प्रधानमन्त्री बन्न अवसर दिएकै हो। 6 महिना जाओ के बन्नु भनेर यता राजसभाले टक्क प्रधानमन्त्री बनाउँछु भनेर कागजको लोभ देखाएपछि उनी प्रधानमन्त्री बन्न हिँडे नि त।
उहाँलाई नै स्पष्टीकरण बाई बाई, म गएँ है।
एजेन्डा के हो, उद्देश्य के हो, देश र जनताको लागि म यो यो गर्छु भनेर आउनु पर्यो। मिडियाको अगाडि भागेको थिएँ, अहिले बल्ल आएर यो खोला नालाको अगाडिको बस्तीहरू डुबाउला मान्छे मर्ला अरे भनेर मैले हटाएको भनेर बोल्न थालेको सुन्छु मैले। त्यो अगाडि किन नभनेको? हटाउँदै गर्दाखेरि उनीहरूले खान पाए कि पाएनन्, लाउन पाए कि पाएनन्, बस्न पाएको कि पाएनन् बिचरा भनेर हेर्न जानु पर्थेन। मेयर भनेको के हो? अभिभावक होइन काठमाडौँ महानगरपालिकाको भित्रको सम्पूर्ण जनताको। त्यसै भएर आश छैन हजुर हामीलाई। जुन जोगी आए पनि कान चिरेको, जबसम्म बाँसुरी तन्त्र यो देशमा आउँदैन तबसम्म विश्वासै।